गरिखानी कार्यक्रम अन्तर्गत निशुल्क खाना वितरण कार्यक्रम हामी गर्दैछौँ। सामुदायिक सेवा केन्द्र एवं प्रहरी सेवा केन्द्र कुलेश्वरको सहजकर्तामा हामी यो निशुल्क खाना वितरण कार्यक्रम गर्दैछौँ। यहाँ थुप्रै मानिसहरू आएर खाना लिएर जाने गर्छन्। सडकमै लकडाउनले गर्दाखेरि बेरोजगारी भएका र खान नपाउने स्थिति भएका नागरिकहरू जो चाहिँ सडकमै बसोबास गर्छन्, ती नागरिकहरूले यहाँ सधैँ आएर खाना लगेर जाने गर्नुहुन्छ। यसरी सरकारले व्यवस्था गर्ने हो भने यहाँ हाम्रा गरिब जनताहरूको पीडा बुझ्ने होइन भने लकडाउन नै एकमात्र कोरोनाको नियन्त्रणको विकल्पको रूपमा सरकारले सोच्ने हो भने हाम्रो देशका यी गरिब जनताहरूको हालत के हुन सक्छ, हामी सबैले चिन्तन मनन गर्नुपर्ने स्थिति हो। त्यो भएको हुनाले हाम्रा यी विद्यार्थी साथीहरूलाई एकदम धन्यवाद ज्ञापन गर्दै म सरकारसँग निवेदन गर्न चाहन्छु कि यी गरिब पीडित जो चाहिँ सडकमै खाना पनि खान पाइरहेका छैनन्, घाँस बास कपासको स्थिति छैन, ती नागरिकहरूको व्यवस्था सरकारले गर्नुपर्छ भनेर म सरकारसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।